र यो तौपेलु सङ्घ केन्द्रीय समितिको 27औं साधारण सभाको सभाध्यक्ष, केन्द्रीय अध्यक्ष हितकाजीजी टुक तमुथुम, त्यसै गरी यो सम्माननीय यो साधारण सभामा उपस्थित हाम्रो प्रमुख अतिथि माननीय पूर्व कानुन मन्त्री, राज्य मन्त्री इन्द्रबहादुर क्रोम्से तमु काका र उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो प्रचार प्रसार विभागको तर्फबाट तपाईँहरूलाई मेरो फेफुला अभिवादन छ। यो प्रचार प्रसार र यो जुन हाम्रो नयाँ संशोधित विधानमा यो प्रचार प्रसार विभागलाई पनि एउटा कोड गरिएको छ, त्यसलाई मुख्य रूपमा यसलाई राखिएको छ र प्रचार प्रसार विभागको कामहरूको विषयमा अझै हामी छलफल गर्न बाँकी नै छ। र तपाईँहरूलाई सम्भवतः हाम्रो साङ्गठनिक प्रतिवेदनमा र आर्थिक प्रतिवेदनमा पनि यी कुराहरू आइसकेका होलान् यो प्रचार प्रसारको विषयमा। र मलाई भन्नै मन लागेको कुरा के हो भने प्रचार प्रसार विभागमा एउटा भनौँ न माध्यम खड्केको मैले महसुस गरेको छु। त्यही माध्यमको लागि नै कुरा राखौँ भनेर मात्रै यहाँ उपस्थित भएको हो। महासचिवजीले समय पनि दिनुभयो। जस्तो हामीले प्रचार प्रसार कसरी गर्ने त? अब हामीहरू एकै ठाउँमा छैनौँ, देशका विभिन्न ठाउँहरूमा विदेशमा पनि छौँ र प्रचार प्रसार गर्ने मिडियम के गर्ने भन्ने कुरा यकिन हुनुपर्छ भन्ने मेरो एउटा आवाज हो। र यसलाई अहिलेसम्म हामीले जस्तो सामान्य रूपमा प्रचार प्रसारको रूपमा हामीले पत्रचार गर्नको लागि र कुनै खबर आदान प्रदान गर्नको लागि अहिले एसएमएस र टेलिफोनको माध्यममा हामी भर परिरहेका छौँ भने यसलाई अझ विस्तृत रूपमा लैजानको लागि हामीसँग अहिले आएको यो आधुनिक प्रविधिको युगमा अरू माध्यमहरू जस्तो वेबसाइटको कुरा छन्, त्यसै गरी अरू हाम्रै मुखपत्र छ्यालुताले त गरिरहेकै छ। यसमा पनि तपाईँहरूलाई एकपटक फेरि ध्यान आकर्षण गराउन चाहन्छु। छ्यालुतालाई एउटा अझै पनि एउटा विशेष अङ्क बनाउनु जरुरी छ र वेबसाइट ती सबै वेबसाइटहरू तपाईँको माझमा यकिन भएर आइसकेपछि पुनः खबर आउनेछ र त्यसमार्फत हाम्रो एकत्रित रूपमा र एकद्वार रूपमा हाम्रो प्रचार प्रसारको अभियान अगाडि बढ्नेछ भन्ने लाग्छ। र तपाईँहरूसँग जति पनि छुटी फुटेका भनौँ न प्रचार प्रसार गर्नुपर्ने कुराहरू छन् भनेदेखि नि समय आएको छ। यो अङ्क हाम्रो खिलोको अङ्कमा तपाईँहरूले इमेल गरेर अथवा चाहिँ फोन गरेर अथवा एसएमएस गरेर कसरी हुन्छ तपाईँहरूले नोट गराउन सक्नुहुन्छ। र यो अङ्क मार्फत हामीले प्रचार प्रसारको पनि केही एउटा जिम्मेवारी त्यहाँ हामीले वहन गर्नेछौँ र वेबसाइटको विषयमा पनि हामीले एउटा निर्धारण भइसकेपछि त्यसमा तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै यो गतिविधिहरू यही नै हो। हामीले फोन मार्फत गरिरहेका छौँ र अब आउँदा नयाँ प्रविधिसँग हामीले प्रविधिको प्रयोग गर्नै पर्छ प्रचार प्रसारको लागि र त्यो प्रविधिको विषयमा तपाईँहरूलाई पछि जानकारी हुनेछ। र आजको साधारण सभाले पनि यसको विषयमा केही चिन्तन गर्नेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।